नेपाली राष्ट्रिय विशिष्टता, नेपाली मूल्य आदर्श, कला र संस्कृतिमा बल दिन सकिएनछ। यस्तो भएपछि चाहिँ के हुन्छ भने भिडले अगुवाई गर्छ, विज्ञापनले अगुवाई गर्छ। जुन समाजलाई भिडले अगुवाई गर्छ, जुन समाजलाई विज्ञापनले प्रायोजित आदर्शले अगुवाई गर्छ, त्यो समाजलाई पतन हुनबाट कसैले जोगाउन सक्दैन। अहिलेसम्म हामीले के गर्यौँ भने घोकेर सबभन्दा बढी नम्बर ल्याउनेलाई उत्कृष्ट मान्यौँ। तर एउटा अनुसन्धान गरौँ। अब अहिलेसम्म थुप्रै परीक्षा भए, हरेक परीक्षामा कोही न कोही टपर भएको छ, कोही न कोही अनुत्तीर्ण भएको छ, कोही न कोही औसत भएको छ। संसारमा हेर्दाखेरि ठुला ठुला प्रगति गर्ने मान्छेहरू पढाइमा औसत भएका मान्छेहरू ज्यादा देखेको छु मैले। हुन त सङ्ख्या जहिले पनि औसतकै ज्यादा हुन्छ, ज्यादा सङ्ख्याबाट ज्यादा भएका पनि हुन सक्छन्। नेपालमै पनि त्यो अनुसन्धान गऱ्यौँ भने प्राप्ताङ्क लब्धाङ्क पत्रमा भएको नम्बर मात्रै, अथवा अहिले त ग्रेड सिट आएको छ, ग्रेड मात्रै ठुलो कुरा होइन भन्ने सोचाइबाट हामीले आम विद्यार्थीलाई मुक्त गराउनुपर्छ, अभिभावकलाई मुक्त गराउनुपर्छ, समाजलाई मुक्त गराउनुपर्छ जस्तो मलाई लाग्छ। र हामीले नै अनुसन्धान गऱ्यौँ भने पनि म के कुरा ठोकुवा गरेर भन्न सक्छु भने समाजका विविध क्षेत्रमा सफलता पाएका धेरै मान्छेहरू विद्यार्थीकालमा औसत अथवा लेस एभरेज अथवा लेस देन एभरेज थिए भन्ने कुरा हामी पत्ता लगाउन सक्छौँ। त्यसैले अहिलेको प्राप्ताङ्कलाई प्राथमिकता दिने यो सामाजिक सोचमा परिवर्तन आवश्यक छ। त्यसलाई हामीले कहाँनिर जोड्न सक्छौँ त्यो एउटा अनुरोध गरेँ। अब अर्को कुरा छ, भएको के छ, गर्ने के। मैले यो 76को प्रारूपमा आधारित भएर बोलिरहेका छु। इसिडी हामीले एक वर्ष गरेका छौँ त्यहाँ, यसलाई बहुवर्षीय गरौँ। निरन्तर मूल्याङ्कन पद्धतिको प्रयोग ठिकसँग भएको छैन, यो पद्धति राम्रो छ, यसलाई हामीले स्वतः उत्तीर्ण हुने पद्धतिको रूपमा प्रयोग गरेका छौँ। त्यो हुन नदिन शिक्षकलाई क्षमता विकास गरौँ, तालिमको प्रक्रियालाई अलिकति अघि बढाउँ, यसमा जोड दिउँ। अर्को कुरा, स्थानीय पाठ्यक्रममा अत्यन्त ठुलो अराजकता छ। अघि रमेश सरले पनि यो कुरा उठाउनु भएको थियो। स्थानीय पाठ्यक्रम तयार तलै होस्, तर स्वीकृत माथि ल्याएर गर्ने पद्धति विकास गर्यौँ भने जसलाई जे मन लाग्यो त्यस्तो किसिमको पाठ्यक्रम बन्ने परिस्थिति हुँदैन। अहिले भएको के छ भने मलाई पालिका विशेषको नाम लिन म चाहन्न, जसले पैसा हालेको छ त्यसैको पक्षीकरण गरेर पाठ्यक्रम पनि बनेका छन्। अब पैसा कसले हाल्छ यहाँहरूलाई नै म सोच्न आग्रह गर्छु, नाम लिन उचित हुँदैन। अर्को कुरा, कुनै व्यक्ति अथवा समूहको नितान्त अहङ्कार र आग्रहको रक्षा समेत गरेका छ कति ठाउँमा कुनै कुनै पाठ्यक्रमले, त्यो हुन हुन्छ कि हुँदैन? त्यस्तो स्थिति आयो भने यसले समाजलाई द्वन्द्वतिर लान्छ, समाजलाई विग्रहतिर लान्छ। शिक्षाको उद्देश्य समाजमा द्वन्द्व ल्याउने र विग्रह गर्ने हो कि द्वन्द्व निरूपण गर्ने र विग्रहलाई घटाउने र एकता सिर्जना गर्ने हो? त्यसकारण स्थानीय पाठ्यक्रमको बारेमा अत्यन्त सतर्क हुनुपर्ने जरुरी मैले देखेको छु। अब थोरै एउटा कुरा मात्रै भन्छु, परीक्षा प्रणालीमा धेरै कुरा उठ्या छ, ठुला ठुला विद्वानहरूले पनि बोल्नु भएको छ। म सामान्य औसत योग्यताको, औसत क्षमताको औसत मान्छे हो। त मलाई चाहिँ कस्तो लाग्छ भने अहिले विद्यालय तहमा पाँचवटा तह मानेका छौँ हामीले, तह 1, तह 2, तह 3, तह 2, तह 4, तह 5 भने एक तह कट्ने बेलामा त्यसमा एउटा स्तरीकृत परीक्षा ल्याउँ, स्ट्यान्डर्ड टेस्ट गरौँ र त्यो परीक्षा कसले लिनुपर्छ सल्लाह गरौँ, छलफल गरौँ। तर प्रत्येक तह पुरा गर्दाखेरि एउटा परीक्षा भयो भने जतिवटा स्तरीकृत परीक्षाहरू बढ्छन्, बाह्य परीक्षाहरू बढ्छन्, त्यसले विद्यार्थीको क्षमता विकासमा सकारात्मक प्रभाव पार्छ भन्ने मलाई लाग्छ। अहिले 10को परीक्षा पनि हटाउँ, 8को परीक्षा पनि हटाउँ, अरू त परीक्षा नदै नलिउँ, एकैचोटि 12मा गरौँ भन्ने थुप्रै तर्क आइरहेका छन्। सब पछि एउटा मात्रै परीक्षा लिन हुने हो भने त एकैचोटि मास्टर्समा परीक्षा लिए पनि भयो, पढ्दै आउँछ मास्टर्समा लिउँ, त्यसले कति राम्रो प्रभाव पार्छ। त्यसमा एक तह पुरा गर्ने बित्तिकै एउटा परीक्षा लिने पद्धतिमा जाँदा उचित हुन्छ कि जस्तो कुरा म प्रस्ताव गर्न चाहन्छु। अनि अर्को एउटा कुरा पनि सुनेकोमा गरे हुँ, यसलाई होइन भने क्षमा गर्नुहोला मलाई। भाषा विषयको क्रेडिट our घटाउने कि भन्ने ढङ्गबाट छलफलहरू चलेका छन् भन्ने सुनिएको छ। यो किमार्थ गर्नु हुँदैन। म उदाहरण दिन्छु। अङ्कगणित, अङ्ग्रेजीमा के भन्छन् थाहा छैन, अङ्कगणित नेपाली भाषा राम्रो हुने मान्छेले अङ्कगणितको समस्या सजिलै समाधान गर्छ, अथवा अङ्ग्रेजीमै त्यही अर्थमेटिकमा अङ्ग्रेजी भाषा राम्रो छ भने त्यसले अर्थमेटिकको समस्या राम्ररी समाधान गर्छ, किनभने उसले प्रश्न बुझ्छ। त्यसैले भाषाको ज्ञान विज्ञानको प्रगतिसँग पनि जोडिया छ, गणितको प्रगतिसँग पनि जोडिएको छ, अन्य विषयगत प्रगतिसँग पनि जोडिया हुनाले भाषा चाहिँ कम महत्त्वको विषय भनेर नसोच्दिन, नविचार गर्दिन पनि मैले हार्दिक अनुरोध गरेँ। अन्त्यमा एउटा कुरा, अहिले हामीलाई नपुगेको भनेको चाहिँ धरातलीय यथार्थ पत्ता लगाउन अध्ययन अनुसन्धानको कमी छ। अध्ययन अनुसन्धानको पक्षमा पनि बजेट छुट्याउँ र तल पुगेर अध्ययन अनुसन्धान गरौँ। हामी समस्याको जरामा पुग्छौँ, समस्याको जरामा पुगेपछि समाधान निस्कन्छ। महत्त्वपूर्ण कार्यक्रममा बोल्ने समय दिनुभयो, धेरै धेरै धन्यवाद, नमस्कार।